डाक्टर राजेश ऐराज, नमस्कार।
धन्यवाद।
आज तपाईसँग संवाद आरम्भ कहाँबाट गर्न मन लागेको छ भने म तपाईँको फेसबुक पोस्टहरू पनि फलो गरिराखेको हुन्छु। केही पोस्टहरू मलाई बडा इन्ट्रेस्टिङ लाग्यो र मलाई लाग्छ यो संवादमा ती पोस्टहरूका कुरालाई पनि जोड्न पायो भने कुनै न कुनै प्रकारको आन्सर हामीले पाउँछौँ जस्तो। एउटा पोस्ट छ यहाँको, संसद विघटन, सर्वदलीय सरकार र मध्यावधि निर्वाचनतर्फ देशलाई लग्न खोजेको हो भनेर प्रश्न गर्नुभएको छ। डाक्टर साहब, कसले दिनुपर्ने हो यसको जवाफ?
अहिलेको सरकारमा रहेका दलहरूले दिनुपर्ने हो, किनभने जनमतको अपमान गर्ने अधिकार कुनै पार्टीसँग हुँदैन। गत निर्वाचनमा जनताले जुन पार्टीलाई सबैभन्दा ठुलो दल बनायो, त्यो पार्टीले जनमतको अपमान गर्दै सानो दललाई सरकार बनाउने अवसर दियो। एउटा गल्ती त्यहाँ भयो। त्यसपछिको ठुलो दल जसलाई जनताले दोस्रो वरीयता क्रममा पत्यायो, विश्वास गर्यो, जनमत दियो, उनले पनि फेरि त्यही सानो दललाई त्यो अवसर दियो। यसरी जनमतको अपमान गर्दै जाने हो, यसरी विचार नमिल्ने, सिद्धान्त नमिल्ने, आवरण नमिल्ने दलहरूसँग सत्ता सहयात्रा, मोर्चाबन्दी, गठबन्धन गर्दै जाने हो। यसरी नै गर्दै जाने हो भने जनताको देशप्रतिको नैराश्यता बढ्दै जान्छ। राजनीतिको केन्द्र देश र जनता हुनुपर्ने, तर दल र व्यक्ति हुँदै जान्छ। अनि सिद्धान्तविहीन यात्रा कहाँसम्म लाने, के गर्ने? यदि जनताको प्रतिनिधिले जनताको भावना बुझ्न सकेन भने फेरि निर्वाचन गरेर अर्को प्रतिनिधिमा जाने हो कि? यो सबै अहिले यो गत निर्वाचनदेखि अहिलेसम्मको नेताहरूको भूमिका हेर्दाखेरि मलाई यिनीहरूले राजधर्म पालन गरेको जस्तो लागेन। यिनीहरू आफू जुन पार्टीमा छन् त्यही पार्टीको सिद्धान्त पालन गरेको जस्तो लागेन। अब पुँजीवादी दल भनेर दर्ता गरेका नेपाली काङ्ग्रेसले समाजवादी मोर्चामा अटाउन सफल भयो। यो सबै हेर्दाखेरि के लाग्यो भने यो दलपतिहरूले कार्यकर्ता भन्दा पनि भक्तहरू जन्माएको रहेछ। किनभने दलको अध्यक्ष हुनको लागि सिद्धान्तमा टिकेको हुनुपर्थ्यो, तर यिनीहरू दलपति भए, गुट व्यवस्थापन गर्न सके, सफल देखिए। अनि कार्यकर्ताको ठाउँमा भक्तहरू जन्माउने र विवेक बन्धक राखेर पार्टीका सदस्यता लिएका र पार्टीमा जीवित सशरीर उपस्थित हुने बुद्धिजीवी, सञ्चारकर्मीदेखि लिएर अरू प्राज्ञिक क्षेत्रका मान्छेहरू, उहाँहरूको आश्चर्यजनक मौनता, जस्तै यो संविधानले समावेशिताको मूल मर्मलाई अङ्गीकार गरेको छ। यो बिग फाइभ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रतिनिधि सभाको अध्यक्ष, राष्ट्रिय सभाको अध्यक्ष, बिग फाइभमा एकजना पनि महिला नहुनु संविधानको मर्ममाथि प्रहार हो नि।
म एकछिन रोकेँ यहाँलाई डाक्टर साहब। जस्तो सङ्ख्या पुर्याएपछि सरकार बनाउन पाउने व्यवस्था त संविधानमै छ क्यारे, होइन?
संविधानको मर्मले के भन्छ? दल माध्यम हो कि लक्ष्य हो?
यसरी गठबन्धन गर्दै जाँदाखेरि संविधानको मर्ममाथि प्रहार भइरहेको तपाईँको ठहर हो?
यो सिङ्गो देशको ठहर हो। काङ्ग्रेसको सदस्यता बोकेकालाई काङ्ग्रेस र माओवादी एउटै हो, जहाँ भोट दिए पनि हुन्छ भन्नेहरू काङ्ग्रेसका नेताहरू आफ्नै कार्यकर्ताको मूल मर्ममा प्रहार गरेको छ। निर्वाचन अघिको गठबन्धन राजनीतिक ठगी हो। जब संसदले देशलाई निकास दिन सक्दैन, सरकारलाई देशको विरुद्धमा उभ्याउन गणितले साथ दिन थाल्छ, देशको भूमि, भावना र भविष्य सङ्कटमा पर्छ। समग्रमा र निर्मम समीक्षा गर्ने हो भने यो देशमा हजुरले चारवटा कुरा पाउनुहुन्छ। विक्रम सम्वत 2003 सालदेखि अहिलेसम्म देशका विरुद्धमा दलहरू सञ्चालित भएको पाउनुहुन्छ, सरकार राज्यका विरुद्धमा सञ्चालित भएको पाउनुहुन्छ, नीतिका विरुद्धमा नेताहरू पाउनुहुन्छ र ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू पाउनुहुन्छ।
म यहाँको अर्को एउटा पोस्टमा जान चाहन्छु डाक्टर साहब।
देशको पक्षमा बलियो गरी उभिनुपर्ने बेला आएको छ। देशका गद्दारहरूलाई जनताले सजाय दिनेछ। के जनताले गद्दारहरू चिनिसकेका हुन्? सजाय कसले कसलाई दिने हो डाक्टर साहब?
राम्रो स्वास्थ्य उपचार गर्न विदेश जानुपर्ने, राम्रो शिक्षाका लागि विदेश जानुपर्ने, इज्जतका साथ बस्नको लागि विदेश जानुपर्ने, रोजगारीका लागि विदेश जानुपर्ने, घुमफिर गर्नको लागि विदेश जानुपर्ने हो भने देशमा राज्यलाई कर तिर्न र नेताजीलाई भोट दिन मात्र बस्ने हो? के का लागि बस्ने? के जनता करदाता र मतदाता मात्रै हुन्? के हुन् त जनता? जनताले पठाएका व्यक्तिहरू जनप्रतिनिधि हुन् कि निधिपति हुन्? जनप्रतिनिधि हुन् भने जनताको भाव किन बोक्दैन? निधिपति हो भने जनतासँग मत माग्ने किन आउँछ? के हो त यी पात्रहरू? हामी त 77 जिल्लाका हरेक नेपाली नेपाली भएकोमा गर्व गर्न सकोस् र समृद्धिको जीवन बाँचोस्, त्यो सपना बोकेर हिँडेका छौँ नि। यदि त्यो सपना परिवर्तनका नाममा राजनीति गर्दै गरेका व्यक्तिहरूले पुरा गर्न सकेन भने देशको पक्षमा उभ्न जरुरी छ। र मैले यस कारणले कुरो लेखेँ कि हाम्रा देशका बुद्धिजीवीहरू ऐनाको जस्तो नबाँचेर लेन्सको जस्तो बाँच्न थाल्यो। सत्य थाहा छ र तर त्यो सत्यलाई अभिव्यक्त गर्न सक्ने हिम्मत राख्न छोड्यो।
बुद्धिजीवीहरू,
त्यही भएर त्यो बुद्धिजीवीलाई अझ पनि हामीले बुद्धिजीवी नै भन्ने हो कि ज्ञानपापी भन्ने हो? के भन्ने? कति ती ज्ञानपापीहरू व्यक्तिगत पद वा व्यक्तिगत स्वार्थमा लागेर आफू आबद्ध रहेको दलको नेताले गर्दै गरेको कुकर्मलाई सत्कर्म ठानेर बसिराखेको छ कि? व्यक्तिको पारिवारिक जीवन र सामाजिक जीवन फरक हो। जबसम्म तपाईँ सार्वजनिक जीवन बाँच्नुहुन्न तबसम्म तपाईँ श्रीमती छोराछोरीलाई माया गर्नु हेर्नु धर्म हो तपाईँको। जब तपाईँ सार्वजनिक जीवन बाँच्नुहुन्छ भने सिङ्गो समाज तपाईँको परिवार हो। अनि सार्वजनिक जीवन पनि बाँचिराखेको छु भनिराख्ने, छोरीलाई खोजिराख्ने, भाइलाई खोजिराख्ने, ज्वाइँलाई खोजिराख्ने, यो त अधर्म हो।
यो त सबै दलमा देखिन्छ,
त्यही भएर मैले भने कि अब दलका लागि होइन, देशका लागि बाँचौँ। सत्य र असत्य छुट्याएर बोलौँ। कुनै पनि मोर्चाका कुनै पनि पक्षले राष्ट्रिय सभामा महिला किन भएन भनेर कहीँ कतै कुनै चर्चा गरेन।
भक्तहरू भएको कारणले।
भक्तहरू भएको कारणले हो, विवेक बन्धक रहेका कारणले
तपाईँको फेब्रुअरी 24 को एउटा पोस्ट फेरि जोड्न चाहन्छु। नेता माध्यम हुनुपर्ने मालिक भयो।
हो।
के आजको दिनमा नेपाली जनता, अझ म भन्छु सार्वभौम नेपाली जनता निरीह बनाउँदै लगिएको हो?
हो, आज आफ्नो देशमा आफै असुरक्षित हुँदै गएको छ।
जनता उपेक्षित पनि हुँदै गएको हो?
आज मधेसमा पहाडीहरू असुरक्षित हुने, पहाडमा मधेसीहरू असुरक्षित हुने, अब जातका आधारमा, क्षेत्रका आधारमा, वर्गका आधारमा कबिला राज्य बनाउनेतर्फ नेताहरू अग्रसर हुने, समुदायको आधारमा प्रदेशको नामाकरण गर्न थाल्ने, यो सब गलत हो। सङ्घीयता देशका लागि आउने हो, जातका लागि होइन, समुदायको लागि होइन।
पहिचानको कुरा थियो डाक्टर साहब।
गोजीमा नेपाली नागरिकता बोकेर मेरो पहिचान सङ्कटमा छ भन्नु भनेको त राजनीतिक ठगी होइन र? यो देशमा नेपाली हुन नसकेको व्यक्तिको पहिचान यो देशमा होला सङ्कटमा। तपाईँको राष्ट्रियता, तपाईँको नागरिकता यदि तपाईँसँग छ भने तपाईँलाई पहिचानको सङ्कट छैन। धार्मिक कुरा धर्ममा गर्ने हो, सांस्कृतिक कुरा सांस्कृतिक अभियानमा गर्ने हो, त्यो राजनीतिमा गर्ने होइन। गोजीमा नेपाली नागरिकता बोक्ने र पहिचानको सङ्कट छ भनेर भन्नु भनेको कुनै आइएनजिओको पैसा लिने र जातीय राजनीतिमा देशलाई द्वन्द्वमा लाने कुरा हो। यो राजनीति ठगी हो, यो राजनीति होइन। जनतालाई सरकारी काम गर्नु पर्यो भने असाध्यै गाह्रो छ आजको समयमा। पार्टीमा विजित भएको व्यक्तिले आफ्नो क्षेत्रमा फरक दलको फरक पार्टीको मान्छेलाई जुन किसिमको दुर्व्यवहार गर्छ, गणतन्त्रले त्यो परिकल्पना गर्दैन। जबसम्म देशमा शिक्षा, स्वास्थ्य र न्याय, यो तिनवटा कुरा म फेरि दोहोऱ्याउँछु। शिक्षा, स्वास्थ्य र न्याय, यो तिनटै कुरा समान स्तरमा र निःशुल्क हुँदैन तबसम्म गणतन्त्र वा प्रजातन्त्र आएको ठानिँदैन। विश्वभरिको प्र्याक्टिसमा democracy the by the people, for the people, to the people भन्छ नि।
करेक्ट,
हामी कहाँ के छ? By the leader, for the leader, to the leader
to the leader. यो चेत लिडरहरूलाई पनि हुनुपर्ने हो नि।
छ होला, तर केही बाध्यता होला, केही पुरानो लगेजहरू होला, हैन, पहिले खाएका कुराले अहिले शरीर अस्वस्थ भइराखेको होला।
यो उपेक्षा र निरीहताको पराकाष्ठा कहाँसम्म पुग्न सक्छ र यसले कुन परिणाम दिन सक्छ अन्ततः, त्यस्तो केही देख्नु भएको छ डाक्टर साहब?
यदि यही बाटोमा नेतृत्व गइराख्ने हो र बुद्धिजीवीहरूले मौनता धारण गरिराख्ने हो भने हाम्रो देश विघटनको बाटोमा अगाडि बढ्छ।
देश विघटनको बाटोमा अगाडि बढ्छ।
हो हो हो, विखण्डन होइन, विघटनको बाटोमा बढ्छ।
विघटन
हामीसँग राज्यका सबै अङ्ग देखिन्छ, तर कुनै पनि अङ्गले न्याय गर्न सक्दैन, निर्णय गर्दै हिँड्छ।
फङ्सनल त छ,
न्याय गर्नु र निर्णय गर्नु फरक कुरा हो।
फरक कुरा हो।
अहिले नै हाम्रो देशमा थुप्रै यस्ता निर्णयहरू हुँदै आएको छ जुन न्यायोचित छैन। एउटा नागरिकले गल्ती गर्यो भने जेल जान्छ र नेताले मान्छे काट्यो भने मन्त्री बन्न पाउँदो रहेछ। राजनीति र अपराध फरक कुरा हो। एउटा कर्मचारीले 5-6 हजार घुस खायो भने उसको जागिर जान्छ, एउटा मन्त्रीले करोडौँ खान्छ, उसको मुद्दा पनि रेडी छ तर दर्ता हुँदैन, सस्पेन्ड हुँदैन। एउटा व्यक्तिले गलत चेक प्रयोग गर्यो भने ब्ल्याकलिस्ट हुन्छ, अर्कोले सहकारी ठगी गर्छ, मन्त्री बन्न पाउँछ। भनेपछि हाम्रो देशमा नागरिकका लागि कानुनको प्रयोग एक तहमा, नेताका लागि कानुनको प्रयोग अर्को तहमा भइराखेको छ। यसको मतलब के हो भने हाम्रो देशका न्यायकर्मीहरूको विवेक बन्धकमा छ। हाम्रो देशको न्यायाधीशहरूको हातमा देशको माटो छैन रहेछ, मनमा न्याय छैन रहेछ। र मलाई के विश्वास छ भने आज हामी जुन दुर्दशा भोग्दैछौँ, आज हामी जुन पीडामा बसिराखेको छौँ, आज हामीले 20,000 25,000को लागि देश छोडेर विदेश जानु परेको छ श्रम गर्न, यसका कारकहरूमध्ये यो देशको न्यायकर्मी प्रधान कारक हो। चप्पल चोर्दाखेरि नै नेता भएका कारणले वा कार्यकर्ता भएका कारणले उन्मुक्ति नदिदिएको भए, उनको मुद्दा तामेलीमा नराखिदिएको भए, राजनीति र अपराध छुट्याइदिएको भए आज माइक समातेका हातहरूमध्ये 90% हातमा हतकडी हुन्थ्यो। एउटै कानुनी व्यवस्थामा, एउटै संविधानमा लागू भएको बेलामा एकजना व्यक्ति हत्याको आरोपमा सञ्चार मन्त्री हुन अयोग्य हुने र सभामुख हुने योग्य हुन्छ र? के नेपाली मौन छन्, मूर्ख छन् पनि सोच्ने होला? मौन होला, मूर्ख छैन।
मूर्ख त कतापि छैन, त्यही त,
त्यही भएर मृत्युपछिको जीवनका बारेमा हामीले चिन्तन प्रारम्भ नै गरेनौँ। मृत्युको पनि आयु हुन्छ है भन्ने हाम्रो नेताले सोच्न प्रारम्भ नै गरेन।
सदाका लागि होइन
यो हामी जुन बाँचिराखेको छौँ यो आयु सही आयु होइन। सही आयु भनेको मृत्युपछिको आयु हो।
के आउँछ।
जस्तै हजुरलाई यो देशको प्रधानमन्त्रीको नाम सम्झिनु पर्यो भने जङ्गबहादुरको सम्झिनुहुन्छ, किनभने त्यो बेलामा बेलायतले $50,000 सहयोग दिएर आयो, नेपालीको शिर ठाडो गर्यो। बिचमा थुप्रै प्रधानमन्त्रीहरूलाई याद छैन होला, किन उनले त्यस्तो केही कामै गरेन जसको प्रभाव हाम्रो जीवनमा देखियोस् र हामीले सम्झिनु परोस्। हामी पनि मर्नुपर्छ। सत्ता, शक्ति र सम्पत्ति सधैँ मसँग रहँदैन भन्ने भाव देखिएन। बरु कस्तोसम्म देखियो भने कुनै दलपतिलाई 5000 वर्षभन्दा एक दिन पहिला पनि यमराजले लग्यो भने यिनीहरूले सबै जम्मा भएर महाभियोग लगाइदिएला कि भन्ने डर छ कि यमराजमाथि।
यहाँले पटक पटक दलपति भन्ने शब्द प्रयोग गर्नुभयो। दलपति वास्तवमा तपाईँको परिभाषा के हो दलपतिको? दलको अध्यक्ष, सभापति र दलपति, यो दुईटामा डिफ्रेन्स चाहिँ के हो?
सिद्धान्त केन्द्रमा राखेर आदर्शवादी जीवन बाँच्ने मान्छेलाई हजुरले भने जस्तो अध्यक्ष भन्न मिल्छ, तर तर त्यो व्यक्ति जसले जेसुकै निर्णय गरे पनि बाँकी सबैजना लम्पसार भएर बस्ने, सिद्धान्त र ज्ञान आदर्शभन्दा पनि व्यवस्थापन गर्ने पात्रहरू त्यो दलपति नै हो। नभए यो कसरी सम्भव छ कि राजा नभई हुँदैन भन्ने दल र राजा हुनै हुँदैन भन्ने दल एउटै सरकारमा बस्न कसरी सम्भव छ? न्यूनतम नैतिकता त हुनुपर्छ नि हो।
तर भन्छन् के अथवा भनाइ के आउँछ, यो मोर्चाको रूपमा प्रयोग गरिएको तर आफ्नो लक्ष्य त्यही छ भन्छन्।
यो कसलाई ठगेको, किन ठगेको, ठगिन को तयार छ अहिले?
तर्क त जसरी पनि गर्न सकिन्छ होइन, जसरी पनि गर्छन्, फेरि गर्दै आएका पनि छन्।
यो ठगी हो, तर्क होइन। तर्कमा न्याय मिसिनुपर्छ।
देश प्रेम भन्दा पनि नेता प्रेम बढी भयो। अर्थात् यो शब्दको भाव र भेदको बुझाइको समस्या हो डाक्टर साहब, वा के हो, कस्तो हुनुपर्छ?
मैले यो कुरा पनि लेखेको थिएँ फेसबुकमा कि देशप्रतिको प्रेम घटाउँदै लगेर नेताप्रतिको प्रेम बढाउँदै जानु राजनीति हो, समर्पण बढाउँदै जानु यो राजनीति होइन, यो देशसँग बेइमानी हो।
समर्पण बढाउँदै।
हाम्रो देशमा देश हाम्रो हो भनेर नेतृत्वले नागरिकलाई बुझाउनुको साटो तिमी दलित हो, तिमी जनजाति हो, तिमी मधेसी हो, तिमी महिला हो, तिमी पछाडि परेको हो भनेर समाजलाई खण्डित गर्दै गयो। तपाईँले अझै निर्मम तरिकाले हेर्नुभयो भने हाम्रो देश बाहेक
र त्यो एउटा मैले रोकिहालेँ, त्यो पछाडि परेकोलाई कहिले अगाडि ल्याउने प्रयास पनि हुँदैन होइन, त्यो पछाडि परेकाकै नाममा चाहिँ राजनीति भइरहेको हुन्छ, यस्तै छ होइन।
हुँदैन। मलाई त चिन्ता कहाँनिर लाग्छ भने विश्वको अरू देशको संविधान तपाईँले हेर्नुभयो भने, जस्तै उदाहरणको लागि तपाईँले जापानको संविधान हेर्नुभयो भने जापानले आफ्नो नागरिकलाई जापानिज भन्छ, भारतले आफ्नो नागरिकलाई भारतीय भन्छ, अमेरिकाको अमेरिकन भन्छ। तर हाम्रो देशले हाम्रो नागरिकलाई के भन्छ? मधेसी कमा दलित कमा जनजाति कमा महिला कमा खस कमा। जुन देशको संविधानले नै आफ्नो नागरिकलाई नेपाली स्वीकार्न मान्दैन, जुन देशको संविधानले नै नागरिकलाई खण्डित गरेर स्वीकार्छ, म समुदायको रूपमा मधेसी होला, धर्मको रूपमा हिन्दू होला, जातको रूपमा ब्राह्मण होला, तर संविधानको लागि त म नेपाली हो। संविधानमा नेपाली शब्द बाहेक नागरिकलाई स्वीकार्ने अरू जति पनि शब्द प्रयोग गरिएको छ त्यो दुष्कर्म हो, नेताले देशसँग गरेको दुष्कर्म हो।
त्यो हट्नुपर्छ।
त्यो हुनु नै हुन्थेन। एउटै देशमा जहाँ मानव अधिकार आयोग खोलिसकेपछि दलित आयोग, जनजाति आयोग, महिला आयोग, मधेसी आयोग छुट्टै खोल्नु पर्थ्यो।
एउटै मानव अधिकार काफी थियो।
के यिनीहरू मानव होइन? यिनीहरू मानव नभएकोले अर्को खोलिदिएको हो कि राज्यले यिनलाई मानव मान्दैन? किन चाहिएको थियो छुट्टै आयोग? त्यतिले पनि नपुगेर एउटा छुट्टै पनि खोलिदिएको छ समावेशी आयोग। के का लागि हो यो?
एउटा अर्को पनि पोस्ट जोड्न चाहन्छु, मलाई बडा रमाइलो लागिरहेको छ यहाँको पोस्टहरूमा डाक्टर साहब। राजनीतिक दलहरूको दस्तावेज, घोषणापत्र र सहमतिहरू कानुनी दायराभित्र ल्याउनुपर्छ, पालन नगरे दण्ड सजायको पनि व्यवस्था गर्नुपर्छ। यो पोसिबल छ र? विदेशमा प्र्याक्टिस कस्तो हुन्छ यस्तो?
हजुरले टेलिभिजन खोलिसकेपछि यसको मूल मर्म के हो? सूचना, मनोरञ्जन प्रवाह गर्ने हो नि। यहाँ चाहिँ तरकारी पनि पाइन्छ भनेर लेख्न मिल्दैन क्या। त्यस्तै राजनीतिक दल जुन नेपालको संविधान बमोजिम राज्यको अङ्गमा दर्ता भएको छ, उसले जनता ठग्न पाउँदैन। 2004 सालदेखि अहिलेसम्म हरेक पटकको निर्वाचनमा पानी दिन्छु, बिजुली दिन्छु, टेलिफोन दिन्छु, रोजगारी दिन्छु भनेर हरेक पटक जनता ठग्न पाइन्छ। ठगी त गलत हो नि, जुन रूपबाट भए पनि। राज्यमा दर्ता भएको निर्वाचन आयोगमा दर्ता भएको दलले निकाल्ने दस्तावेजहरू कानुनी मान्यताभित्र बस्नुपर्छ। नसक्ने कुरा लेख्नु भएन, लेखेको कुरा पुरा गर्नु पर्यो। राजनीतिक दस्तावेजहरू कानुनी दायरामा ल्याउन सकिएन भने सपना बाँडेर जनता ठग्ने काम त्यो राम्रो होइन। कहाँ राजनीति गर्ने र कहाँ राजनीति नगर्ने त्यो कुरा अझै पनि प्रष्ट भएको छैन।
प्रसङ्ग बदलौँ, जस्तो वर्तमान निर्वाचन प्रणाली महँगो भयो, संशोधन गर्नुपर्ने आवाज उठिरहेको छ, कङ्ग्रेसको महासमिति बैठकमा त एजेन्डा नै बनेको छ।
अरू पार्टीका नेताहरूले पनि यो विषय उठाइरहेको छन्। यसमा तपाईँको धारणा के हुनसक्छ डाक्टर साहब?
म सहमत छु। मेरो के छ भने विधायकहरू, सांसदहरू कानुन बनाउने हो। तपाईँले सांसदलाई बजेट दिनुहुन्छ, सांसदलाई ठेकदार बनाउनुहुन्छ, संसदको हातमा पैसा दिनुहुन्छ। संसदले त कानुन बनाउने हो नि। जस्तै कुनै क्षेत्रमा विद्यालय छैन भने संसदले शिक्षा नीति बनाएर त्यहाँ विद्यालय चाहियो भनेर भन्ने हो। जस्ताको पैसा मलाई, इँटाको पैसा मलाई, बालुवाको पैसा मलाई पैसाले म जग्गा किन्छु भन्ने होइन। हामी कहाँ के भइराखेको छ? संसदीय विकास कोष चाहियो। त्यो मान्यजीको क्षेत्रमा पानीको व्यवस्था पुगेको छैन भने खानेपानी कार्यालय मार्फत प्रस्ताव ल्याउने काम र पानीका लागि कानुन बनाउने काम उनले गर्ने हो, कानुन बनाउने हो, पाइपको पैसा बोकेर जाने होइन। संसदलाई तपाईँले पैसा दिउन्जेल निर्वाचन महँगो हुनु स्वाभाविक हो। आजको मितिमा सबै दल मिलेर घोषणा गरोस् कि संसदीय विकास कोष हामी लिँदैनौँ, जुन दिन काम हुन्छ त्यो दिनको भत्ता हामी लिन्छौँ। संसद यहाँ तलब खाँदो रहेछ। मैले त्यहाँ पनि लेखेको थिएँ, तलब खाने रहर छ भने लोकसेवा ट्राई गरौँ न। अब अर्को पनि हामी कहाँ अचम्मको व्यवस्था के छ भने अचम्मैको छ। जस्तै मानौ आज कोही सहसचिव सिडिओ छ भनेपछि सिडिओको सेवा सुविधा पाइराखेको छ, भोलि उहाँको सरुवा त्यही ओहदामा कहीँ डाइरेक्टर भएर गयो भने त डाइरेक्टरको सुविधा पाउने हो नि त, सिडिओवाला गाडी बोकेर आउने होइन। हिजो पूर्व प्रधानमन्त्री थियो, अहिले ऊ सांसद छ, त्यो सांसदको सुविधा पाउने हो नि, पूर्व प्रधानमन्त्रीको होइन नि। पूर्व प्रधानमन्त्रीको सुविधा पाइराख्ने हो भने संसदमा लड्नु भएन, पूर्व भएर बसिराख्नु पर्यो। आजको मितिमा जुन कानुनी दायरामा छन् सो बमोजिमको सुविधा लिने हो नि।
त्यो जस्तो वर्तमान सङ्घीय संरचनामा तपाईँको त्यति चित्त बुझाइ चाहिँ छैन, हालाकि तपाईँ सङ्घीयता विरोधी पनि होइन भन्ने मेरो मान्यता छ।
यो संरचना हो हजुरले बडा राम्रो जानुभयो, यो समाधानमुखीहरूले सोध्नुभयो, मलाई खुसी लाग्यो।
कस्तो खालको सङ्घीयता चाहिँ प्रेसक्राइब गर्ने हुन्छ? हजुर,
मैले अघि पनि एउटा शब्द प्रयोग गरेको थिएँ कि परिवर्तन देशका लागि आउने हो, दल वा कुनै जात वा कुनै धर्म कुनै समुदायको लागि होइन। हाम्रो जस्तो भौगोलिक संरचना भएको देशमा जहाँ कहीँ सघन बस्ती छ र कहीँ असाध्यै कठिन जीवन छ पहाड र हिमालमा, हाम्रो देशमा एक देश दुई दल र तीन प्रदेश देश सुहाउँदो संरचना हो यो। एउटा राइट टु सेन्टर, एउटा लेफ्ट टु सेन्टर अथवा सेन्टर टु लेफ्ट वा राइट सेन्टर टु राइट, दुईटा दल, तीनटा प्रदेश, 24 24 24 जिल्लाको तीनटा प्रदेश, हरेक प्रदेशले भारत र चीनको सीमा छुने र काठमाडौँ, ललितपुर र भक्तपुर चाहिँ कमन टेरिटोरी, सबैको साझा कसैको नै। त्यसरी 3+1 को स्ट्रक्चरमा जाने हो भने देशले गति लिन थाल्छ। हरेक कार्यकर्तालाई मन्त्री बनाउने, हरेक तपाईँको व्यक्तिलाई मुख्यमन्त्री बनाउने, बजारमा हिँड्दा तरकारी किन्दा कुम ठोकिँदा पूर्व मन्त्रीसँग ठोकियोस् भन्ने सपना बोक्नेलाई म केही भन्दिनँ। तर देशको बाटोमा देशकोलाई समृद्धितर्फ लाने हो भने हाम्रो देशमा तीनटा प्रदेशभन्दा बढीको खाँचो छैन, हाम्रो देशमा दुईटाभन्दा बढी दलको खाँचो छैन। र अहिले पनि हजुरले हेर्नुभयो भने बिस्तारै बिस्तारै देश त्यतै गइराखेको छ।
यही व्यवस्था र यही सङ्घीयता अन्तर्गत प्रदेश प्रमुखको अनुभव पनि यहाँले सँगाल्नुभयो। कस्तो थियो यहाँको एक्सपिरियन्स? हुन त अरूले पनि सोधिरहेको होला, सोधिसकेको होला। यो सबै अनुभवको आधारमा यो अहिले जुन कुरा भन्नुभयो यो भनिराख्नु भएको छ अथवा अरू केही पनि छ यसमा थप्न चाहनुहुन्छ?
मलाई त्यहाँ बसिराख्दा दुईटा कुराको अलिक बढी चिन्ता समात्यो। एउटा चाहिँ देश ऋणमा छ र जुन खालको बजेटको वितरण भन्छु म, कि निगरानी नभएपछि वितरणै हो त्यो भइराखेको छ, जुन खालको संरचना भइराखेको छ त्यसले देशलाई हित गर्दैन।
यो सोच प्रदेश प्रमुख हुनुभन्दा पहिलेदेखिको हो वा भएपछि?
मलाई पहिला पनि थियो, पदमा हुँदा पनि थियो र पछि पनि रहिरहनेछ, देशलाई केन्द्रमा राख्ने हो भने।
Okay, please continue.
अर्को चाहिँ गम्भीर कुरा के छ भने हाम्रो देशमा वडा सदस्यको काम कर्तव्य र अधिकार प्रष्ट छ, वडा अध्यक्षको प्रष्ट छ, गाउँपालिकाको अध्यक्षको वा नगरपालिकाको मेयरको प्रष्ट छ। तर प्रदेश सांसदको र सङ्घीय सांसदको काम कर्तव्य र अधिकार कुनै ठाउँमा छैन, केही पनि छैन। काम कर्तव्य र अधिकार प्रष्टै नभएको व्यक्तिलाई किन तलब दिएको, किन बजेट दिएको, आजसम्म प्रष्ट छैन। हजुरले कहीँ फेला पार्नु भएको छैन मलाई भन्नु होला।
एउटा सांसदको, सङ्घीय सांसदको वा राष्ट्रिय सभाको सांसदको वा प्रदेश सांसदको काम कर्तव्य र अधिकार के हो भन्दाखेरि कहीँ कतै केही लिखित रूपमा मैले आजसम्म भेटेको छैन। हुन त सबै अध्ययन मसँग छ भने म स्वीकार्दिनँ, तर त्यहाँ चुक भएको छ। नेतालाई बजेट दिनु नै दलका लागि पनि अभिशाप हो, देशका लागि पनि अभिशाप हो। नेताले नीति बनाउने हो, नेताले ठेदार बनाउने होइन। त्यही भएर मेरो बुझाइ के छ भने हाम्रो जस्तो सुन्दर देश, प्राकृतिक रूपबाट सुन्दर छ, नागरिकहरू क्षमाशील छन्, यतिको क्षमाशील नागरिक विश्वमा कहीँ पनि छैन। यतिको सुन्दर देश, एक घन्टामा चिसो, आधा घन्टामा तातो आउने भूगोल विश्वमा कहीँ पनि छैन। प्राकृतिक रूपले असाध्यै सुन्दर देश। हाम्रो जस्तो देशमा सङ्घले कानुन बनाउने, प्रदेशले निगरानी गर्ने र स्थानीय तहले विकास गर्ने, यो स्ट्रक्चरमा जाने। एकातिर हामीले नो वर्क नो पे भन्छौँ, अर्कोतिर चाहिँ संसदमा टाप कसेका छन्, महिनाभरिको तलब लिइराखेको छ, होइन? त्यो तलबी सांसदहरू, तलबी नेताहरू नराखेर भत्ताको दिन, बैठक भएको दिन वा उपस्थित भएको दिनको पैसा दिने र राष्ट्रिय सभालाई प्राज्ञिक सभामा परिवर्तन गरिदिने, हैन? प्रतिनिधि सभालाई 100% जननिर्वाचित सभा बनाउने, महिलालाई, मधेसीलाई, दलितलाई, जनजातिलाई वा समावेशिताका पक्षधरहरूलाई सिटमा समावेशी नदिएर निर्वाचन क्षेत्रमै समावेशी दिइदिने है। समानुपातिक वा दमानुपातिक, वा तपाईँले के भन्न शब्द ठिक लाग्छ? जेनरली हाम्रो गाउँतिर दमानुपातिक भन्छ, त्यो दाम दिएर गएको हुन्छ भन्छ, होइन?
समानुपातिक
त्यो दमानुपातिक जस्ता कुराहरू अथवा अध्यक्षको तजबिजमा गोजीमा भएको लिस्ट निकालेर हाल्ने, दाइलाई, भाइलाई, ज्वाइँलाई ककला हाल्न मन लाग्छ, श्रीमतीलाई, सालीलाई ककला हाल्छन्। त्योभन्दा पनि प्रत्यक्ष निर्वाचनमै जाने र निर्वाचन क्षेत्र नै आरक्षित गर्ने। तर हामी कहाँ हेर्नु त थुप्रै यस्ता सांसद छन् जो चाहिँ जनप्रतिनिधि होइनन्, दलप्रतिनिधि हुन्, तर हामीले त्यसलाई जनप्रतिनिधि भन्दैछौँ।
मान्न सकिन्छ।
जनप्रतिनिधि र दलप्रतिनिधि बिचको फरक हामीले छुट्याएनौँ। निर्वाचन आयोगसँग पनि मेरो केही कुराहरूमा गुनासो छ। हामीले एकातिर सुशासनको कुरा गर्छौँ, अर्कोतिर राष्ट्रसेवक कर्मचारीलाई नेताका लठैतहरूले, भक्तहरूले गएर कालो मोसो दल्छ। यो गलत हो, यो कानुनी राज्यको उपहास हो। कुनै कर्मचारीले गल्ती गरेको छ भने कानुन बमोजिमको सजाय हुनुपर्छ, त्यसका विधि व्यवस्था छ। कालो मोसो दल्ने होइन नि। र कालो मोसो दल्ने कार्यकर्तालाई न पार्टीले कारवाही गर्छ, न त्यो पार्टीलाई निर्वाचन आयोगले कारवाही गर्छ। त्यस्तो पार्टीलाई राज्यले कारवाही गर्नुपर्ने होइन, निर्वाचन आयोगले कारवाही गर्नुपर्ने होइन, तर कहीँ देखिँदैन।
एक देश दुई दल र तीन प्रदेश, त्यो बाटोमा देश अग्रसर भइरहेको छ भन्नुभयो। केही थप कारणहरू, प्रमाणहरू?
बाध्यता, वैधानिकता र सामाजिक स्वीकृति फरक कुरा हो। थुप्रै दलपतिहरूको वैधानिकता बाँकी छ, सामाजिक स्वीकृति गुमिसक्यो। दुई दुईवटा पूर्व प्रधानमन्त्रीहरू भाषण गर्न जाँदा सुन्ने मान्छे नभएर कार्यक्रम बन्द गरेर फर्किनु परेको।
कति टाढा छ यो? हो,
वर्तमान प्रधानमन्त्रीहरू भाषण गर्न जाँदा सुन्ने मान्छे नभएर कार्यक्रम स्थगित गर्नु पर्ने भएको, पैसा लिएर पनि सुन्ने मान्छे नआइदिएको कारण कतिपय पार्टीका कार्यक्रमहरू रद्द भएको तपाईँ हामीले सुन्दैछौँ। भनेपछि नागरिकको जुन खालको वितृष्णा, घृणा, नेताप्रतिको आक्रोश जसरी बढ्दै गएको छ र नेताहरूले जसरी परिवारवादको संरक्षणका लागि, आफ्ना यसअघिका अपराध कर्महरूको संरक्षणका लागि वा विभिन्न देशमा राखेका सम्पत्तिका सुरक्षाका लागि जसरी नेताहरू सामूहिक रूपमा र एक्ला एक्लै हिँडिराखेका छन्, यसले नेताहरूलाई त भौतिक रूपमा त असुरक्षित बनाउँदै नै छ, तर नागरिकको वितृष्णा यसरी नै बढ्दै गयो भने सामाजिक विकृति नेताहरूको बिचमा, दलहरूको बिचमा जुन छ, अप्राकृतिक गठबन्धन जसरी बन्छ वा बनिराखेको छ, यस्ता गठबन्धन वा यस्ता कुराको परिणामले के गर्छ भने इन्डिभिजुअल टेरोरिज्म सुरु गर्छ। एउटा राष्ट्रसेवकलाई कालो मोसो दल्छ र सबै पार्टी चुप लाएर बस्छ भने सबै पार्टीको मौन समर्थन देखियो नि। त्यो राष्ट्रसेवक कर्मचारीको मनमा जुन आक्रोश होला, उनका परिवारका सदस्यहरूले जुन अपमान बोध गर्छ, भोलि उनले हतियार उठायो भने नेताले जनता मारेर राजनीति गर्ने नेताहरूले न्यायालयले सजाय दिइराखेको छैन, मुद्दाहरू पेन्डिङ छ। भोलि ती व्यक्तिका परिवारका सदस्यहरूले हतियार उठायो भने कानुन बनाएर न्यायबाट उन्मुक्ति पाउन सकिएला, कानुनबाट उन्मुक्ति पाउन सकिएला, तर आक्रोशबाट उन्मुक्ति पाउन सकिँदैन।
हाम्रो दुईटा छिमेकी देश छ, दुईटै देशको अनेक थरीको प्रगतिको कुरा सुनिन्छ, हालाकि समस्याहरू त्यहाँ पनि होलान्, तर हाम्रो देशमा गठबन्धन, दल, सत्ता, लक्ष्य यो हो, यो गर्नु छ, यहाँसम्म पुग्नु छ, 85 सालभित्र यो गर्नु छ अथवा 90 सालभित्र यो गर्नु छ भन्ने होइन कि मिसन 84 भनेर हामी कुदिरहेका छौँ। के देश यसरी नै चल्छ, बिना लक्ष्य, बिना उद्देश्य,
गाह्रो देखिराखेको छु म। मैले यसअघि पनि एउटा शब्द यहाँ मार्फत दर्शकको बिचमा पस्केको थिएँ, देश विघटनको बाटोमा छ। यसको अर्थ के हो भने आम नागरिकलाई यो देशको न्यायपालिकामाथि विश्वास कम हुँदै गएको छ, कार्यपालिकामाथि विश्वास कम हुँदै गएको छ, पत्रकारितामाथि विश्वास कम हुँदै गएको छ, नेतामाथि विश्वास कम हुँदै गएको छ। भनेपछि नागरिकहरू आफ्नो सुरक्षा आफै गर्नुपर्ने वातावरणहरू निर्माण हुँदै गएको छ। आर्थिक सुरक्षा, भौतिक सुरक्षा आफै गर्नुपर्ने वातावरण निर्माण हुँदै गएको छ। यसले के गर्छ भने कबिला सोचको निर्माण गर्छ र नागरिक जब हतियार उठाउला, चाहे त्यो गरिबीकै कारणले उठाओस्, चाहे असन्तोषको कारणले उठाओस्, वा मलाई नसोधिकन किन गठबन्धन गरिस् भनेर त्यसका पछाडि उनीको साउहरू, दाताहरू, मालिकहरूले जसले यिनलाई दाना दिइराखेको थियो त्यही दानाबाट यदि नागरिकलाई दाना दिन थाल्ने हो भने हिजोसम्म यिनले नागरिकलाई हिंसामा लगिराखेको थियो, भोलि नागरिकले यिनलाई हिंसामा लगिराख्यो भने यो देश विघटनको बाटोमा जान सक्छ।
असन्तोषको कारणले,
र म अधिकांश नेताहरूलाई, उनी र उनको परिवारका सदस्यहरूलाई म चाहिँ भौतिक रूपमा असुरक्षित छन् कि जस्तो मलाई लाग्छ। त मेरो बुझाइ के छ भने दलपतिहरूले अहिलेसम्म जसरी अभ्यास गरे, यो अभ्यासलाई यदि इमान्दार विश्लेषण गर्ने हो भने यिनका कुनै वाद छैन रहेछ। यिनमा जम्मा तीनटा कुरा रहेछ, एउटा वैदेशिक लम्पसारवाद, एउटा द्रव्यवाद र अर्को परिवारवाद। बाँकी कुनै वादले काम गरेन। निर्वाचन आयोगमा दर्ता गर्दाखेरि के वाद लेख्यो हामीलाई थाहा छैन।
नाम र कलेबर जेसुकै होस्।
यो भित्र चाहिँ के रहेछ भने वैदेशिक लम्पसारवाद, द्रव्यवाद र परिवारवाद। यतिमै अल्झियो क्या। भ्रष्टाचारप्रति हामी निर्मम छौँ भन्ने, भ्रष्टाचारमा लतपतिएर अवसर पाउँदा फेरि मन्त्रीमा गइजाने पात्रसम्म कुरा नयाँ र पुरानोको होइन रहेछ यो देशमा।
यतिका कुराकानी आउँदै गर्दा मलाई एकदमै सोध्न मन लागेको कुरा, यदि यो देशमा सबैजना ठिकठाक हुन्थे र अन्तिम पटक फेरिएको व्यवस्था जुन हामी गणतन्त्र भन्छौँ, यो गणतन्त्रमा सबैजना ठिकठाक हुन्थे भने गणतन्त्र आएदेखि अहिलेको वर्षसम्म देशले हासिल गर्ने प्रगति कहाँसम्म पुग्थ्यो होला? केही कल्पना गर्न सकिन्छ?
सकिन्छ।
प्लिज।
हाम्रो देशमा विदेशीहरू श्रम गर्न आउँथ्यो होला,
1,
नेपालीहरू विश्वभरि घुम्न जान्थ्यो होला।
2,
आत्मसम्मानका साथ हरेक नेपाली जो विश्वमा गएका छन् फर्केर आउँथ्यो होला।
3,
विश्वभरि हामीले हरियो पासपोर्ट अन अराइभल भिसा पाउँथ्यो होला।
4,
नेपाली हुन नपाएकोमा विश्वमा धेरै नागरिकले पीडाबोध गर्थ्यो होला।
5 नपाएकोमा
नेपाली हुन नपाएकोमा है, त्यतिसम्मको सम्भावना हामीसँग छ।
यो यतिका वर्ष दत्तचित्त भएर इमान्दारीपूर्वक काम गरेको भए यो अवस्थामा आउन सक्ने।
राजधर्म मात्रै पालन गरिदिएको भए दोष व्यवस्थामा हुँदैन है, त्यसको व्यवस्थापकमा दोष हुन्छ। जस्तै राजा गलत थिए भने राजा एक्लै त सबै मन्त्रीका मन्त्रालय सम्हालेका थिएन नि त। राजा गलत थिए भने राजाका पालाका प्रधानमन्त्री पनि गलत थिए, राजाका पालाका स्वास्थ्य मन्त्री पनि गलत थिए, राजा पालाको पालामा शिक्षा मन्त्री, गृहमन्त्री पनि गलत थिए। तर हामीले के अभ्यास सुरु गर्यौँ? राजा गलत थिए र राजाको पालाको प्रधानमन्त्री चाहिँ गणतान्त्रिक नेता भएर निस्क्यो।
हामीले के व्याख्या गर्यौँ? राजतन्त्र हुँदा राजाले छोरालाई ठाउँ दियो, यो वंशवाद हामी मान्दैनौँ भन्यौँ। अहिले हामीले के गर्दैछौँ? राजाले त एउटा छोरालाई ठाउँ दिन्थ्यो होला, अहिले त तपाईँ 13 जनालाई ठाउँ दिइराख्नु भएको छ परिवारको, अझ पनि पुगेको छैन,
अझै पुगेको छैन।
अझ पनि सकभर राष्ट्रिय सभाको अध्यक्ष भइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ, अझ पनि कुनै ज्वाइँ खाली छ भने कला मन्त्री बनाउन चाहनुहुन्छ। यता हेऱ्यो छोरी, उता हेऱ्यो ज्वाइँ, उता हेऱ्यो श्रीमती, उता हेऱ्यो गर्लफ्रेन्ड। तपाईँले जे कुराको विरोध गर्नुभयो त्यसको त 10 गुणा बढी तपाईँले अभ्यास गर्दै हुनुहुन्छ। त्यो एउटा व्याख्या नै प्रस्तुति नै गलत भयो। निरङ्कुशता तपाईँले गरिराख्नु भएको छ कि यसअघिको व्यवस्थामा थियो? महिला हिंसा अहिले बढेको छ कि पहिले थियो? गरिबी पहिले थियो कि अहिले थियो? विदेश जानुपर्ने बाध्यता पहिला थियो कि अहिले थियो? लासहरू पहिला बढी आउँथ्यो कि अहिले बढी आउँथ्यो?
देशहरू अहिले देश छोड्नेहरू पहिला बढी थिए कि अहिले बढी थिए त्यो पनि भन्न सकिएला।
हाम्रा विदेशीहरूको वर्चस्व पहिला बढी थियो कि अहिले बढी छ? तर ज्ञान पापीहरूको भिड यति छ हाम्रो देशमा कि झुटलाई सबै मिलेर सत्य साबित गर्न लागि पारेको छ। विवेक बन्धक राखेर पार्टीको सदस्यता लिएका पात्रहरूको यति ठुलो भिड छ कि यहाँ सत्य बोल्न कोही तयार छैन।
एकैछिन डाक्टर साहब मधेसतिर लागौँ है। नयाँ दलहरू उदय हुँदैछन्। सीके राउत भइ नै हाल्नुभयो, अहिले फेरि सीके राउत, हृदय त्रिपाठी, विशेष चन्द्रलालहरूले अर्को मोर्चा गठन गर्नुभएको छ। राजेन्द्र महतोजीको राष्ट्रिय मुक्ति क्रान्ति त मधेस मात्रै होइन सारा देशै हेर्ने गरी अब अगाडि बढ्नुपर्छ भन्दै हुनुहुन्छ। उता फेरि उपेन्द्र यादव सरकारमा जानुभएको छ। के छ तपाईँको अब्जर्भेसन?
मधेस आश्रित दलहरूले अस्तित्वको खोजीमा एकअर्काको हात समाइराखेका हो। तपाईँले मधेसवादी शब्द प्रयोग गर्नु भनेको मधेसीसँग गरिएको अन्याय हो त्यो। यी मधेस आश्रित दल हुन्, मधेसवादी होइनन्। जस्तै नेपाली काङ्ग्रेसले कुनै विज्ञप्ति निकाल्यो भने तपाईँ हामीले काङ्ग्रेसको विज्ञप्ति भन्छौँ। नेमकिपाले कुनै विज्ञप्ति निकाल्यो भने हामीले नेवारको विज्ञप्ति भन्दैनौँ, हामीले नेमकिपाको विज्ञप्ति भन्छौँ भने त्यो जसपा लोसपा लगायतको पार्टीले निकालेको विज्ञप्तिलाई तपाईँ हामीले अन्याय गर्दै हामीले त्यो पार्टीको विज्ञप्ति नभनिकन मधेसको भाव किन भन्छौँ? उनलाई त मधेसले जम्मा 6% मत दिएको छ, उनी कसरी मधेसको प्रतिनिधित्व गर्छन्? यिनी कसरी मधेसवादी भए? यो विषयमा हामीले साँच्चीकै अन्याय गरेको मधेसी जनतासँग। तपाईँको यो लोकप्रिय कार्यक्रमबाट म तपाईँलाई सोध्न चाहन्छु कि गान्धीवादी हुनको लागि गान्धी थर हुन जरुरी छ? माओवादी हुनको लागि माओवादकै उसको मार्क्सको सन्तान हुन जरुरी छ माओ सेतुङको? लेलिनवादी हुनको लागि लेलिनकै गोत्र हुन जरुरी छ? छैन भने मधेसी नेता हुने बित्तिकै त्यो मधेसवादी कसरी भयो? मधेसका नाममा आएको बजेट खाने मधेसवादी कसरी हुन्छ? मधेसमा समानताका लागि कुरा काम नगर्ने, मधेसमा जातीय राजनीति गरेर मधेसलाई खण्डित गर्ने पक्षहरू कसरी मधेसवादी हुन्छ? तपाईँ मलाई परिवर्तन आएदेखि सिङ्गो मधेसकै कुरा गर्छु, तपाईँले मलाई एउटा धरान जस्तो अस्पताल खुलेको तपाईँलाई सम्झना छ मधेसभरिमा? बुढानीलकण्ठ जस्तो एउटा विद्यालय 22 जिल्लामा कतै खुलेको तपाईँलाई याद छ? यो परिवर्तन आइसकेपछि मधेसको कुनै जिल्लामा सिँचाइ राम्रो भएको तपाईँलाई सम्झना छ? कुनै एउटा जिल्लाको एउटा गाउँपालिकाको नाम बताइदिनुहोस्, एउटा गाउँपालिकाको मात्रै म सोधिराखेको छु जहाँ चाहिँ युवाहरू विदेश जानु नपरेको
गाउँमै जागिर पाएर बसेको अथवा काम गरेर बसेको।
गाउँ एउटा छ, एउटा छ। यी ठुला दलका भातृ सङ्गठन झैँ सोच राख्ने तर निर्वाचन आयोगमा छुट्टै दल दर्ता गरेर बसेका एउटा स्वार्थ समूहहरू हो, यी मधेसवादी होइनन्।
तपाईँ एमाले अध्यक्ष केपी ओलीको प्रशंसक हो? मैले तपाईँलाई यो प्रश्न गरेँ भने यसको जवाफ कसरी दिनुहुन्छ?
म दिन्छु तपाईँलाई, किनभने अहिले जति पनि पार्टीका अध्यक्षहरू छन् त्यसमा राजेन्द्र लिङ्गदेलजी, केपी ओलीजी, नेपाली काङ्ग्रेसका चन्द्र भण्डारीजी, नेमकिपाका अध्यक्ष प्रेम सुवालजी लगायतका केही व्यक्तिहरू आज पनि तुलनात्मक रूपमा देशको पक्षमा अलि बढी उभ्ने भएकाले म यी र यस्ता थुप्रै पात्रहरूको प्रशंसक छु।
मैले किन सोधिरहेको भने एमाले फेरि सत्ता गठबन्धनमा गएको छ, कुनै जिम्मेवारी तपाईँलाई आउन सक्छ?
मलाई पार्टी सरकारमा गएको कारणले आउने जिम्मेवारी मलाई चाहिएको छैन।
प्रष्ट हुनुहुन्छ,
प्रष्ट छु म। क्षमताका आधारमा जिम्मेवारी आयो भने मैले सकेको निर्वाह गर्छु। र तपाईँले जानकारीको लागि मात्र बताउँ कि नेपाली काङ्ग्रेस सरकारमा हुँदा म निर्वाचन आयोगमा थिएँ, जसपा सरकारमा हुँदा म उपराष्ट्रपति कार्यालयमा थिएँ, माओवादीहरू पनि सरकारमा भइराख्दाखेरि म निर्वाचन आयोग के सञ्चार मन्त्रालयको एउटा समितिमा थिएँ। मेरो बुझाइ के छ भने मेरिटोक्रेसीमा देश जानुपर्छ। हो, म केपी ओलीको प्रशंसक हो, त्यसमा कहीँ कतै दुई मत छैन। किनभने देशको भूगोल जोड्ने कुराहरू, नागरिकलाई सपना देखाउने कुराहरू, विदेशीसँग सम्झौताहरू गर्ने कुराहरूमा वा तुलनात्मक रूपमा देशको पक्षमा उभ्ने अहिले भएका नेताहरूमध्ये उनको उचाइ बढी छ।
त्यो तपाईँले पाउनुहुन्छ।
यो तथ्याङ्कले पनि पाउँछ र विश्लेषण गर्दाखेरि बाँकी जनताले पनि पाउँछ।
डाक्टर साहब, मैले अलिकति ऱ्यापिड फायर जस्तो लाग्ला, तर केही नेताहरूको नाम लिन्छु, तपाईँको चाहिँ जवाफ चाहन्छु त्यसमा। पहिलो नाम उपेन्द्र यादव,
राम्रो सम्भावना भएको तर प्रस्तुति राम्रो गर्न नसकेको नेता,
महन्त ठाकुर,
शान्त स्वभावको तर परिणाम दिन नसकेको नेता,
राजेन्द्र महतो,
अस्तित्वको लागि किता परिवर्तन गर्ने नेता,
सीके राउत,
क्षमता राम्रो भए पनि राजनीतिक दाउपेचमा अल्झेर हराउन थालेको नेता,
हृदयेश त्रिपाठी,
विचार स्थापित गर्न नसकेको नेता,
प्रचण्ड,
गतिशीलता र अराजकता बीचको फरक बुझ्न नसक्ने नेता,
शेरबहादुर देउवा,
काङ्ग्रेसको लागि बोझ,
रवि लामिछाने।
सही निर्णय लिन नसक्ने नेता।
तपाईँ प्रदेश प्रमुख हुँदा होस् वा त्यसभन्दा अगाडि पनि जति पनि तपाईँको अन्तर्वार्ताहरू मैले हेरेँ, पृथ्वीनारायण शाहप्रति तपाईँको विशेष सम्मान छ।
छ।
त्यो भनेको शाहवंशप्रति पनि तपाईँको मोह हो।
होइन। राष्ट्र निर्माताप्रतिको सम्मानका तीनटा आधारभूत कारणहरू छन्, म जुन यहाँ तपाईँलाई भन्छु। उहाँले नेपाल एकीकरण नगरिदिएको भए यो संविधान र यो व्यवस्था हामी कहाँ राख्थ्यौँ होला? हामी जुन ठाउँमा टिकिराखेको छौँ त्यो अभियानको प्रारम्भ उहाँले नै गरेको कारणले उहाँप्रतिको मेरो सम्मान छ। दोस्रो, उहाँको दिव्य उपदेश पढिसकेपछि विश्वमा जति पनि विचारहरू त्यसपछि आए त्यसका जरा त्यही दिव्य उपदेशमा भेटेका कारणले उहाँप्रतिको मेरो सम्मान छ। यो देशको समृद्धि, विदेशीहरूको सम्बन्ध, नागरिकको आत्मविश्वास र देशलाई उन्नत गर्न हामीले के के गर्नुपर्छ भन्ने कुराहरू त्यो दिव्य उपदेशमा मैले पटक पटक भेटाएको कारणले उहाँप्रतिको मेरो उच्च सम्मान छ। र मूलतः म आज नेपाली भएर तपाईँसँग अन्तर्वार्ता दिन पाउनु, नेपाली भएकोमा गर्वको मलाई अनुभूति हुनु, यो अभियानको श्री गणेश उहाँले नै गर्नुभएकोले उहाँप्रति मेरो सम्मान छ र रहिरहनेछ।
म यहाँ अर्को जोड्दैछु, जस्तो गणतन्त्रभित्रकै एउटा दल अब राज संस्थाको मागमा सक्रिय रूपमा अगाडि आउने तर्खरमा छ, के भन्नुहुन्छ यसमा? कि त्यो राजनीति मात्रै हो?
पटक यदि राज संस्थाकै पक्षमा उभ्ने र आन्दोलन गर्ने इमान्दार अभ्यास भइदिएको भए बाँकीसँग मिसिएर सरकारमा जान्थेन होला।
प्रष्ट कुरो।
प्रष्ट कुरो हो। जसरी माओवादीहरूले समावेशिताको नारा दिएर परिवारवादलाई स्थापित गर्दै बढ्छ, भ्रष्टाचारीहरूलाई संरक्षण दिएर भ्रष्टाचारका विरोध गर्दै बस्छ, त्यस्तै गुण मधेस आश्रित दलहरूको मधेसीका नाउँमा कुरा गर्ने, तर यहाँ आएर जुन खालको व्यवहार गर्छ सबैको सामनेमा छ, त्योभन्दा पृथक राप्रपाले आफूलाई स्थापित गर्न सकेन।
त्यस्तो कोही शक्तिशाली व्यक्ति वा शक्ति निकट भविष्यमा वा अलि पछि वा धेरै पछि वा कहिले आउने सम्भावना देख्नुहुन्छ जसले देशलाई सही बाटोमा लिएर जाओस्?
म देख्छु, किनभने यो तपोभूमि हो नेपाल। यो देशमा कहीँ न कहीँ जङ्गबहादुर जन्मेको हुनसक्छ, कहीँ न कहीँ राष्ट्र निर्माताका शक्ति बोकेका धरतीपुत्रहरू जन्मेको हुनसक्छ र अबको केही वर्षमै तपाईँ हामीले थाहा पाउने गरी बाहिर आउँछ।
केही वर्षमा,
केही वर्षमै। यो देश धर्म, तप, आस्थाले टिकेको भूमि हो। यो देश हाम्रो एउटा छिमेकीको लागि शिर पनि हो। त्यही भएर यो देशमा मैले त्यस्ता पात्र र त्यस्तो सङ्गठन यो समाजले जन्माउँछ भन्ने कुरामा 100% विश्वस्त छु। त्यो बेला आउँछ,
हाम्रै पुस्ताले हेर्न पाउँछ।
हामीले नै हेर्छौँ, हामीले हेर्छौँ।
Thank you so much doctor साहब, खुसी लाग्यो कुराकानी गरेर, समय दिनुभयो, धन्यवाद।
हस्, नमस्कार।
It's an AP1 presentation.